हेलो, नमस्ते एभ्रिवान। के छ, सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदम ठिकठाक छु। अनि म चाहिँ आज कहाँ जाँदैछु भन्दा पनि म फर्कँदैछु। टिकटक बनाएर फर्कँदैछु। टिकटक पनि बिहानै आएको भए मैले टन्नै बनाउँथेँ होला। बिहानै आउनु त सोचिरहेको थिएँ, अब रातभरि निन्द्रा लागेन, दिनभरि निदाइएछ कि, त्यो समस्या भयो। रातभरि किन लागेन भन्दा मेरो नाइट ड्युटी थियो नि त, अनि फ्राइडे नाइट थियो, अनि स्याटरडे चाहिँ दिनभरि सुत्न पऱ्यो। अनि त्यस पछाडि त कहाँबाट अनि स्याटरडेको नाइटमा त अब निन्द्रा लाग्ने कुरै भएन दिनभरि सुतिसके पछाडि। त्यही भएर यो सन्डे पनि 2-3 बजीसम्म सुतियो। त्यस पछाडि उठेर खाना खाइयो बल्ल। खाना खाएर नुहाइधुवाइ गर्दा 4:30-5 बजिसक्न लागिरहेको थियो। त्यस पछाडि रेडी भएर बाहिर आउँदा अब घामहरू सबै गइसक्यो। बाहिर टिकटक बनाउनु त अब लाइटहरू गयो भने त कामै छैन, फेरि न क्वालिटी आउँछ न मजा आउँछ। फेरि खिचिदिने मान्छे छैनन्, आफैले स्ट्यान्डमा राख्यो, गएर खिच्यो। कति बेला खुट्टा काटिन्छ, कति बेला टाउकै काटिन्छ, कति बेला यति मात्र आउँछ, कति बेला यति मात्र आउँछ, होइन? त्यस्तै समस्याहरू छ। र पनि मैले प्रयास चाहिँ गरिरहेको छु। त्यही हो जानकारी। म त यति बेला फर्कँदैछु। यति बेला अब 7:30 हुन लागिसक्यो। अब सनसेट हुने टाइम भइसक्यो, यहाँनिर भइसक्यो, सनसेट पनि भइसक्यो लगभग लगभग, अलिकति मात्र बाँकी छ। त्यही हो जानकारी। कोरियामा कोही क्यामेराम्यान साथीहरू हुनुहुन्छ भने यसो सम्पर्कमा आउनु होला, सँगै सँगै मेरो टिकटक खिचिदिनु होला, एउटै कम्पनीमा काम गरौँ होला। यता आउँदा पनि हुन्छ, मलाई उता बोलाउँदा पनि हुन्छ है त। ल, आजको लागि यति नै। म मेरो कम्पनी झलुक्क देखाइदिन्छु ल। त यो कम्पनी, अब म चाहिँ कम्पनीनिर लगभग लगभग आइपुगेँ। धेरै टाढा गएको थिइनँ, यहीँ नजिकै गएको थिएँ, किनकि टाइम पनि थिएन नि त। अब नेक्स्ट विक चाहिँ अलिक चाँडै टाइम मिलाएर, अब डे डे हुन्छ नि त, डे भयो भने त अब फ्राइडे डे गऱ्यो भने त स्याटरडे सन्डे 2 दिन बिदा भयो नि त। त्यस पछाडि त हल्का इन्जोय दिनुपर्छ, ए लिनुपर्छ इन्जोय, कसलाई दिनु है। ल है त, okay, see you next week.